तिमीहरूलाई नयाँ वर्ष 2026 को शुभकामना। यो अनुहारमा दाँतै पुरै देखिएको छ नि, यो सालभर यत्तिकै दाँत देख्न पाइयोस् तिमीहरूको है। भनेको 40 मिलेपछि तिमीहरू अझ बढी दाँत देखाउँछौ, स्किल टेस्ट पास गरेपछि अझ बढी दाँत देखिन्छ होइन। तिमीहरूले जति दाँत देखाउँछौ, मैले दाँत देखाउँदै जाँदा तिमीहरूको एउटाको दाँत देखेँ नि, मैले सबैको दाँत हेर्दा हेर्दा मेरो दाँत चाहिँ कानमा सम्म खेला फेरि होइन। जो आएन म त हाँसिदिनु पर्छ, तिमीहरू हाँस्दै आइसकेपछि होइन। तिमीहरू त एउटाको लागि हाँस्छ, म तिमीहरू सबैको लागि हाँस्दा हाँस्दा मेरो सबै हाँसो मिसिँदाखेरि यो ओठ कानतिर पुग्ने गरी हाँस्न पर्ने नै हुनसक्छ। खैर ठिक छ, म त्यो पनि सहन तयार छु तिमीहरूको हँसाइ हेर्नको लागि चाहिँ है। ल, नयाँ वर्षको यो सहित शुभकामना तिमीहरूलाई, ह्याप्पी न्यु इयर 2026। अब हामी सुरु गरौँ, ह्याप्पी न्यु इयर सहित अब सुरु गरौँ। के रहेछ भनेर सुरु गरौँ। के चाहिँ रहेछ त भन त? यो 1 नम्बरको चित्र, चित्र हेरेर मिल्ने शब्द वा वाक्य छान भनेको त हो नि। भनेपछि पहिला चित्रै हेर्नु पर्यो नि होइन। चित्रमा के छ त? पन्जा लगाएको हात छ हो, पन्जा लगाएको के छ त? हात छ। यसलाई के भन्ने? यसलाई आन्जन्दे भन्ने रे, सुरक्षित पेटी भन्ने रे हो। त्यो बजेन भाइ, बजो। आन्जन्दे भनेको सुरक्षित पेटी भन्ने रे। सुरक्षित पेटी भनेको यस्तो हुन्छ? सुरक्षित पेटी भनेको कम्मरमा बाँध्ने पेटी भने हो? हो, कहाँ हुन्छ? सुरक्षित पेटी भनेको कम्मरमा ढाड दुख्या बेला बाँध्ने पेटी भने हो त? काम गर्दाखेरि हो, काम गर्दाखेरि फुत्त झऱ्यो भने तुन्द्रुङ्ग झुन्ड्याउने पेटी भने है, जीवन जोगाउने पेटी भनेको है। भनेपछि के रहेछ यो? यो त्यस्तो पेटी छ त? छैन। 2 नम्बरको आन्जन छाङ्गाप हो रे, सुरक्षित पन्जा हो रे। हो, हो नि त, हो, आन्जन छाङ्गाप हो। अनि अर्को छ आन्जनह्वा हो रे, सुरक्षित जुत्ता हो रे। त्यो जुत्ता हो त? होइन। अरू के छ त? फोआङ्ग्यङ छ, सुरक्षित चस्मा हो रे। सुरक्षित चस्मा त्यस्तो हुन्छ त? हुँदैन। भनेपछि हुन्छ चाहिँ के त त्यस्तो? आन्जन छाङ्गाप हुन्छ। एन्सर नम्बर 2 मा हुन्छ। अब फेरि हेर्नुहोस्, 2 नम्बरलाई हेर्नुहोस् त के रहेछ। यो मान्छेले लौरोले केही हिर्काउन खोजिरहेको जस्तो देखिन्छ नि होइन। यो के होला त? खेल होला नि त है। खेलमध्ये के खेल होला त? 1 नम्बरको नोङ्गु हाको इस्सुम्निदा रे, नोङ्गु बास्केटबल। बास्केटबल लौरोले बजाउने चिज हो त्यो? होइन नि त। के हो त त्यसले त? यसरी लगेर जालीमा झार्ने चिज हो नि त्यो होइन। भनेपछि यो भयो त? यो त भएन। अब अर्को हेर्नुहोस्, फोल्लिङुल छिगो इस्सुम्निदा, बलिङ ढालिरहेछ रे। कस्तो हुन्छ त्यो चाहिँ? तिनवटा औलो पसाउने बल हुन्छ, त्यो बललाई यसरी हालेर त्यो बलले हुत्त पारेर खेल्ने, फ्यालेर खेल्ने बल हो नि त्यो होइन। भनिसकेपछि यसलाई के भनिन्छ त? बलिङ यसलाई भनिन्छ त? भनिँदैन। त्यस्तो यहाँ औलो हाल्ने बल देखाएर यहाँनिर छैन। भनेपछि यो भयो त? यो पनि त भएन। अर्को खोलफुरुल छिगो इस्सुम्निदा, गल्फ खेलिराखेको छ रे। गल्फ हो यो? गल्फ भने के हो? सानो बललाई यस्तो परेको लामो लौरोले यसरी भुइँमा हानेर छिटाउने चिजलाई गल्फ भन्ने होइन। त्यस्तो छ त यो? त्यो पनि त छैन नि। भनेपछि यो पनि होइन। हो चाहिँ के रहेछ त? यागुरुल हागो इस्सुम्निदा, यागु बेसबल खेलिरहेछ रे। हो, खेलिरहेछ छ नि त। भनेपछि एन्सर कुन चाहिँ रहेछ त? यागुरुल हागो इस्सुम्निदा रहेछ। 정답 कतिमा रहेछ? 4 नम्बरमा रहेछ। भनेपछि बेसबल खेलिसकेपछि मात्र त्यो भाँडो बन्ने रहेछ नि ठुलो गरी, होइन त? अलि अगाडि बेसबलको चित्र ल्याउन पर्ने रहेछ। खैर केही छैन, त्यसलाई अलि पछाडि सार्दियो भाइ, अलि धेरै अगाडि भयो त्यो। ल, अब त्यसभन्दा पछाडि 3 नम्बरमा जाउँ। 3 नम्बरमा के रहेछ त हेर्नुहोस् त। ठाउँ थानवा दिएको शब्दको खात्तुन मारुन 무엇입니까? खात्तुन माल उस्तै अर्थ दिने, मिनिङ के हो, कुरा के हो भन्छ। खात्तुन माल सिमिलर मिनिङ चाहिँ कुन चाहिँ हो भनेर भन्छ। यहाँ हेर्नुहोस् त, तनादा। तनादा भने के? छुटिनु, छुट्नु। तनादा भने के हो? छुटिनु होइन, छुट्नु है। तनादा भने के रहेछ त? छुट्नु रहेछ। अनि फेरि अर्को नोछिदा भने चाहिँ के त? नोछिदा भने के? छुटाउनु है। यो चाहिँ हो। के रहेछ त? नोछिदा भने चाहिँ के रहेछ त? छुटाउनु रहेछ। जो तनादा अटोमेटिक आफ्नै समयमा छुट्ने कुरा चाहिँ तनादा हो। जस्तै के हुन्छ, क्लास 10 बजे सुरु हुन्छ, 11:30 बजे छुट्छ नि, त्यो के भयो? क्लास सकेर छुट्यो। त्यस पछाडि तिमीहरू के हुन्छ? यहाँबाट चाहिँ तनादा गरेर जान्छौ नि, होइन? छुट्छौ। बस प्रत्येक 10-10 मिनटमा छुट्छ भन्यो भने, 5-5 मिनट छुट्छ भने त के हुन्छ? तनादा हुन्छ नि। तर त्यो बसलाई, ऊ त बस त आफ्नो टाइममा जान्छ, त्यो टाइममा गएको बसलाई आफूले लेट गरेर बस गयो भने त्यतिखेर के हुन्छ त? नोछिदा हुन्छ। के हुन्छ? नोछिदा हुन्छ भन्ने कुरालाई 잊지 마세요 भनिसकेपछि त्यो त मैले त्यसको लागि भने, यहाँनिर हामीलाई चाहिएको के छ त? 떠나다को 비슷한 말, सिमिलर मिनिङ चाहिएको छ। एक यता र उता सरेछ, 1 र 2 चाहिँ है। यिनीहरूले पनि एकछिन रमाइलो गरेछन् है। ल, यसलाई 1 भन्ने है। 1मा चाहिँ के रहेछ हेर त, 걸리다 रे। 걸리다 भनेको लाग्नु। के लाग्नु? समय लाग्नु, रोग लाग्नु हो। के लाग्नु? समय लाग्नु, रोग लाग्नु। अरू चिज लाग्नु हो त? होइन नि त। अनि 2 नम्बरमा 지내다 भनेको छ। 지내다 भनेको के हो? पार गर्नु। 지나다 भनेको पार गर्नु, 지내다 भनेको बिताउनु। 지나다 भनेको पार गर्नु, 지내다 भनेको बिताउनु हो। के गर्नु? बिताउनु। अनि फेरि 3 नम्बरमा 출발하다 छ। 출발하다 भने के गर्नु? प्रस्थान गर्नु, छुट्नु हो। प्रस्थान गर्नु, छुट्नु। अनि अर्को 기다리다 छ। 기다리다 भने के गर्नु? पर्खनु। भनेपछि अब 떠나다को 비슷한 말 के हुन्छ त? हो, के हुन्छ? 출발하다 भन्ने हुन्छ। 정답이 3번입니다. 그 다음 अब फेरि हेरौँ 4 नम्बरमा केपाप छ। केपाप भने के? के-पप भने कोरियन पप भने है। केपाप भने के हो त? कोरियन पप। केफुदु भने के? कोरियन फुड वा कोरियन खाना भनेको। केथुरामा भने के? कोरियन ड्रामा भनेको। अनि के फेसन भनेको कोरियन फेसन भनेको। चाहिएको छ हामीलाई 다음 단어와 दिएको शब्दसँग 관계 있는 것은 무엇입니까? सम्बन्ध भएको कुरा के हो भनेर भनेको छ। के रहेछ हेर्नुहोस् त, 흥미진진한 이야기। 흥미진진한 이야기 भने के? रोमाञ्चक, अन्तरङ्ग कुराकानी भनेको होइन? भनिसकेपछि त्यो केसँग रिलेटेड हुन्छ? कुराकानी भएको चाहियो नि। कुराकानी कोरियन पबमा कुरा गर्ने चिज हो त्यो? त्यहाँ गाउने र नाच्ने हो, हात यसो तन्काउँदै यसो तन्काउँदै नाच्ने भने होइन त्यो। भने त्यसमा त्यो कुरा हो त? होइन नि त। अनि अर्को के फुड, कोरियन खाना भने त गम गम दिने हो नि त, त्यहाँ कुराकानी गर्ने कुरा छ त? छैन नि त। अनि थुरामा ड्रामा भनेकै कुराकानी त हो नि, होइन? भनेपछि यो चाहिँ मिल्दो रहेछ त? रहेछ नि त। अनि फेसन, कोरियन फेसन भनेको त लाउने चिज हो नि, त्यो गफ गर्ने चिज हो त? होइन नि त। भनिसकेपछि के को त? के थुरामाको के रहेछ यो चाहिँ? 특징 रहेछ, विशेषता रहेछ है। कुन चाहिँ रहेछ एन्सर? 3번입니다. ल, अब हामी 5 नम्बरमा जान्छौँ। के रहेछ 5 नम्बरमा? ल, छिटो छिटो। नयाँ वर्षको मान्छे नआऊ भन्न नि नमिल्ने, टाइममा आउनुपर्छ नि है राममाई। तिमीलाई आज गाडीले ढिला गरायो हो। ल, ल, ल। के रहेछ त? यहाँनिर हेरौँ, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 छ। खाली ठाउँमा अट्ने सबैभन्दा मिल्ने कुरा छान भनेको छ। सबभन्दा पहिला यहाँ छ 즐거운 भनेको छ। 즐거운 कहाँबाट बनायो? यस्तो छ ल यो है, त्यहाँनिर चाहिँ उन भन्छ, उन हो त्यो, 즐거운 हो है। त्यो के छ यहाँनिर? टीवाला उ छ, 즐거운 यसरी है। 즐겁다बाट बनेको 즐거운 भने के हो? रमाइलो हुनु, रमाइलो भएको। 시원한 भनेको शीतल भएको। 더러운 भनेको फोहोर भएको। 어두운 भनेको अँध्यारो भएको अथवा अदुप्ताबाट आएको, त्यो 즐겁다बाट आएको है, त्यो पनि बुझ्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त के रहेछ। 작업장이 평소보다 कार्यस्थल चाहिँ, 작업장이 भनेको के हो? कार्यस्थल। 평소보다 सामान्य समय भन्दा, सामान्य बेला भन्दा के छ रे त? 많이 एकदमै धेरै, डट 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 것 같습니다, डट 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 जस्तो छ। अब यहाँसम्म हेर्दाखेरि कुन एन्सर लाउने भनेर हामीले चिन्छौँ त? चिन्दैनौँ। किन?
작업장이 कार्यस्थल 평소보다 सामान्य बेला भन्दा 너무 많이 एकदमै धेरै 즐거운 것 같습니다. रमाइलो जस्तो छ भन्न नि पाइयो, हैन? अनि 시원한 것 같습니다. शीतल छ जस्तो पनि भन्न पाइयो। अर्को 더러운 것 같습니다. फोहोर छ जस्तो पनि भन्न पाइयो। 어두운 것 같습니다 भने कस्तो त? अँध्यारो छ जस्तो पनि भन्न पाइयो नि। यतिसम्म त, यतिसम्म कुन छ भन्न पाइन्छ त? पाइँदैन। अब यस पछाडि के रहेछ हेर्नुहोस् है। 형광등을, 형광등 भने के? ट्युबलाइट। यस्तो ट्युबलाइट, ऊ त्यहाँ के भन्दै थियो, अर्कै भन्दै थियो उसले, हैन? 형광등을 भने के? ट्युबलाइट। 전등 भन्यो भने के? बल्ब, ऊ त्यस्तो बल्ब। 형광등 भनेको यस्तो ट्युबलाइट है, पढाएको छ नि। 건전지 भनेको ब्याट्री, पढाएको छैन हामीले पुरानो किताबमा? हो, त्यो कुरा याद गर्नु पर्यो। 형광등을 ट्युबलाइटलाई 새 것으로 नयाँ 갈아야겠습니다. चेन्ज गर्नु पर्ला जस्तो छ। ट्युबलाइट नयाँ चेन्ज गर्नु पर्ला जस्तो छ भनेपछि कार्यस्थल कस्तो भयो भने ट्युबलाइट नयाँ फेर्न पर्छ त? हो, कस्तो भयो भने 어두운 것 같습니다. अँध्यारो खालको, अलि डिम खालको भयो भने के गर्नुपर्छ रे त? हामीले फेरि त्यसलाई चाहिँ नयाँ फेर्नु पर्ला जस्तो छ भन्ने कुरा भयो नि। अब एन्सर के हो भने थाहा पाइयो। अब चाहिँ के छ त? 어둡다बाट आएको 어두운 것 같습니다. अँध्यारो भए जस्तो छ, अलि डिम भए जस्तो छ, त्यसैले गर्दा के गर्नु पर्छ त? नयाँ ट्युबलाइट फेर्नु पर्ला जस्तो छ भनेर भन्छ। 맞는 답이 4번입니다. ल, 6번 잘 보십시오. 6 नम्बरलाई हेर्नुहोस् त, के रहेछ? 조용히, शान्तसँग, सानो स्वरमा, 천천히, कम गतिमा, बिस्तारै, 급히, हतार गरेर, अनि 열심히, मेहनतको साथ। अब चाहिँ के हुन्छ त? अब के हुन्छ हेर्नुहोस्। 지하철 안에서는 मेट्रो ट्रेनभित्र चाहिँ 다른 अरू 사람들에게 मानिसहरूलाई, अरू मानिसहरूलाई 방해가 되지 않도록 डिस्टर्ब नहुने गरी, बाधा नपुर्याउने गरी हो, बाधा नपुर्याउने गरी। यो 되지 않도록लाई चाहिँ यस्तो लेख्ने ल, 되지 않도록 गर्ने। यो चाहिँ फेरि बङ्गुर आन्दोरोक भयो है, त्यसो नगर्ने है, यहाँ मिस्टेक छ। यसलाई के गर्ने? माथिको जस्तो गर्ने है। कस्तो गर्ने? माथिको जस्तो गर्ने। 되지 않도록 के गर्ने त रहेछ त? अरू मान्छेलाई बाधा नपुग्ने गरी, नपुग्ने गरी। डट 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 이야기해야 합니다. कुराकानी गर्नुपर्छ। कसरी कुरा गर्नुपर्छ रे त? अरू मान्छेलाई बाधा नपुग्ने गरी 조용히, कम आवाजमा, सानो आवाजमा कुरा गर्नुपर्छ। 천천히, बिस्तार कुरा गर्नुपर्छ। 급히, हतार गरेर कुरा गर्नुपर्छ। 열심히, मेहनतको साथ कुरा गर्नुपर्छ। कसरी कुरा गर्नुपर्छ? कसरी? हो, सधैँभरि यसमा कहिले पनि नझुकिने। यदि अरू मान्छेलाई बाधा नपुग्ने गरी भन्यो भने 조용히। कहिले काहीँ चाहिँ के हुन्छ त? 한국말이 못한 사람들에게 한국어로 말할 때는 कोरियन भाषा नजान्ने मान्छेहरूसँग कोरियन भाषामा कुरा गर्ने हो भने चाहिँ 그때는 त्यो बेलामा चाहिँ 천천히 이야기해야 합니다. कसरी? बिस्तारै कुरा गर्नुपर्छ हो। बिस्तारै भनेको कम गतिमा कुरा गर्नुपर्छ हो। बिस्तारै भने कसरी त? कम गतिमा। अनि फेरि अघि मैले भने जस्तो 조용히 भन्यो भने चाहिँ कसरी त? गति कम हो त, ध्वनि कम, भल्युम कम गरेर सानो आवाजमा भनेको है। बुझ्नुभयो? अब कस्तो अवस्थामा चाहिँ 천천히 कुरा गर्ने रे त? 이해가 못한 들에게는 बुझ्न नसक्ने मानिसहरूलाई 이야기할 때는 कुरा गर्ने बेलामा चाहिँ 천천히 कम गतिमा कुरा गर्नुपर्छ। 또 다른 분들께 अरू मानिसहरूलाई 방해가 되지 않게 이야기해야 되면 अरू मान्छेलाई बाधा नपुर्याउने गरी कुरा गर्ने हो भनेदेखि कसरी त? 조용히 이야기를 해야 합니다. शान्तसँग, कम गतिमा, के अरे कम ध्वनिमा कुरा गर्नुपर्छ। 알겠지? त्यति दुईटा कुरालाई बुझ्ने है। यो पटक पटक 2022मा धेरै पटक इक्जाममा आएर अनि टिचर्सहरूको बिचमा धेरै पटक कन्ट्रोभर्सी भएको प्रश्न हो यो, कति पनि नझोकिकन। अब यही भन्छ, अब योचोटि चाहिँ कस्तो भइदिन्छ भने, अब अहिले मैले 조용히 भने नि, अब प्रश्न के आइन्छ, अघि मैले भने जस्तो 이해가 못한 사람에게는 이야기할 때 भनेर आइदिन्छ हो। अब नबुझ्ने मानिसहरूलाई भन, त्यहाँ पनि 조용히 भनेर भयो त भएन। नबुझ्ने मान्छेहरूलाई हो भने छनछनी भन्न पर्यो, होइन? अनि अरूलाई 피해가 되지 않도록 भन्यो भने अथवा चाहिँ बाधा नपुग्ने गरी भन्यो भने चाहिँ त्यसरी के गर्नु पर्यो त फेरि 조용히 गर्नु पर्यो भन्ने कुरा 잊어서는 안 됩니다. त्यो कुरालाई बिर्स्यो भने हुँदैन, त्यति चाहिँ नबिर्स्यो भने यो मिलिहाल्छ, बुझ्यो? ल, अब फेरि 7मा, यो धेरै पटक आएको छ क्या 2022मा, त्यही भएर चाहिँ यो प्रश्नमा अलिकति झुकिनु भएन। अब हेर्नुहोस्, 삐었다가, 앗다가, 었다가, 였다가, 했다가 भनेर पढाएको छ कि छैन? त्यो भनेको के त? 첫 글에 나온 것이 한 후에 अघिल्लो वाक्यमा अर्थात् 첫 앞절에 나온 것이 한 후에 अगाडितिरको वाक्यमा भएको कुरा गरिसकेपछि 뒤절에서 나온 पछिल्लो वाक्यमा आएको 새로운 것을 नयाँ कुरालाई 아는 थाहा भएको कुरा चाहिँ बताउँदाखेरि पहिलो वाक्यमा भनेको काम गरिसकेपछि मात्रै दोस्रो वाक्यमा यस्तो रहेछ भन्ने कुरा थाहा पाइन्छ, दोस्रो काम थाहा पाइन्छ भने त्यतिखेर हामीले 앗, 었, 였, 했다가को प्रयोग गर्ने भनेर पढाएको छ है। त्यो कुरालाई याद गर्ने। अब भनेपछि 삐었다가 भाँचिएपछि भन्ने भयो हो। अनि अर्को के छ त? मर्किएपछि 되었으니까 पोलेकोले हो। अनि 되었다가 पोलिसकेपछि अनि के रहेछ त? 삐었으니까 मर्किएकोले, मर्किएकोले। अब हेर्नुहोस्, 계단에서 सिँढीबाट 넘어져 लडेर 발목을 다쳤습니다. गोलीगाँठो चोट लाग्यो हो। अनि 병원에 갔더니 अस्पतालमा गएको थिएँ हो। अस्पतालमा गएको, अस्पतालमा गइसके पछाडि त 발목을 गोलीगाँठो dot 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 많이 धेरै 걷지 말라고 했습니다. नहिँड्नुहोस् है भनेर भन्यो रे। गोलीगाँठो डट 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 धेरै नहिँड्न भनेर भन्यो रे। के त? के भयो त? 삐었으니까 मर्किएकोले 많이 걷지 말라고 했습니다. धेरै नहिँड्न भनेर भन्यो हो। बुझ्नुभयो? अस्पतालमा गएको, गोलीगाँठो मर्किएकोले धेरै नहिँड भनेर भन्यो, भन्नु पर्यो नि त। 삐었으니까 मर्किएकोले के नगर त? 많이 걷지 말라고 했습니다. धेरै नहिँड्नु है भनेर भन्यो। 알겠지? ल, त्यसो हो भने अब हामी त्यो माथिल्लो कुरो चाहिँ फेरि यो कुरा छ नि, त्यो 앗다가, 었다가, 였다가, 했다가मा चाहिँ एउटा कुरा चाहिँ त्यो आफैले गरेको हुनुपर्छ है, फेरि त्यो अर्काले भनेको कुरा होइन, आफैले भन्नुपर्छ त्यो चाहिँ। जस्तै म 사무실मा गएको, साहुजी बस्नुभएको रहेछ हो। 사무실에 갔다가 사장님이 계시고 있었어요. अफिसमा गएको थिएँ, साहुजी त बसिराख्नु भएको रहेछ। त्यो आफैले हो, अर्काले होइन। अर्काले भनेको, अशोकले भनेको भन्ने होइन, या फलानुले भनेको होइन, आफैले 직접 보는 것이, आफैले डाइरेक्ट देखेको कुरा भन्ने हुन्छ है। बुझ्यो? त्यो कुरालाई एउटा कुरा थप कुरा पनि नबिर्सिने। त्यो 다가 भनेको 앗, 었, 였, 했다가 भनेको दागा चाहिँ होइन भनेर बुझ्नु पर्यो क्या। दागाको त हामीले दुईटा कुरा त भनेको छौँ नि, होइन? त्यो दागा चाहिँ यो होइन भनेर बुझ्नु पर्यो। अब यहाँनिर हेर के रहेछ त, 8 नम्बर, नअ भनेको के हो त? नअ भनेको के? नथाबाट आएको त नि, राख्नु भने त भन्ने है। अनि के रहेछ अर्को? 읽어 भनेको पढ, पढी, पढ्नु। अनि 먹어 खानु, खाई। अनि अर्को 고쳐 मर्मत गरी। अब हेर्नुहोस् है के रहेछ त। 이 기계를 यो मसिनलाई 어떻게 사용하는지 कसरी प्रयोग गर्ने भन्ने कुरा 잘, सरी, 하는지 गर्ने भन्ने कुरा 알아요? थाहा छ यो मेसिन कसरी प्रयोग गर्ने भन्ने कुरा थाहा छ भनेर उसले सोध्छ है। अनि उसले के भन्छ त? 저도 मैले पनि 잘 몰라요, थाहा छैन, मलाई पनि राम्रोसँग थाहा छैन। 저도 잘 몰라요, मलाई पनि थाहा छैन। 먼저 सबैभन्दा पहिले 설명서를 व्याख्यापत्र, 설명서 भनेको त्यसको चाहिँ त्यो कसरी चलाउने भनेर लेखेको त्यो डिस्क्रिप्सनलाई 한번 एकपटक 잘 राम्रोसँग डट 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 보세요, डट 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 हेर्नुहोस्। के हेर्नुहोस्? 읽어 보세요 हो। के त? 설명서 त पढ्नु पर्यो नि त हो। 설명서를 व्याख्यापत्रलाई के गर्नुहोस् त? 잘 읽어 보세요, राम्रोसँग के गर्नुहोस् त? पढी हेर्नुहोस् भनेको छ। 정답이 2번입니다। 9 नम्बरमा हेर के रहेछ। हेरौँ ल, हेर भए के रहेछ हेर त। 도착했어요, 도착했어요, पुग्यो हो, पुगे, पुग्यो, जे भयो नि हो। अनि 출근했어요, काममा गए, गयो। 이사했어요, बसाइ सरे, सर्यो। अनि 이혼했어요, छुट्यो हो, डिभोर्स भयो है। 이혼하다, 이혼하다 भनेको 결혼하다 भने विवाह गर्नु, 이혼하다 भनेको छुट्नु है। अब हेर्नुहोस् त के रहेछ त। 유영 씨, 유영지 언제 집을 옮겼어요? यु영지 कहिले घर बसाइ सर्नुभयो अथवा कसरी कहिले घर सर्नुभयो भनेर उसले सोध्छ है। कहिले घर सर्नुभयो? नाले भन्छ 지난주에 गत हप्ता 옮겼어요, सरे, गत हप्ता सरे। 회사가 너무 멀어서, 회사 कम्पनी, 너무 एकदमै धेरै, 멀어서 टाढा भएर, 회사 근처로 कम्पनीको नजिकै, डट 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 कम्पनीको नजिकै, 도착했어요 पुगे, 출근했어요 काममा गए, 이사했어요 बसाइ सरे, 이혼했어요 डिभोर्स गरे वा छुट्टिए। एन्सर के हुने भयो? हो, 이사했어요 के गरे? बसाइ सरे। बुझ्नुहुन्छ? सजिलो छ। नयाँ वर्षको दिन तिमीहरूलाई सबैलाई 40 मिल्ने गरी बनाइदिएको छु कि मैले, अरू दिन जस्तो होइन नि त। आज त फेरि यहाँनिर तिमीहरू कम मिल्यो भने घरमा गएर झगडा गर्लाउ होइन, बा आमाले चाहिँ घुम्न नजा भन्दा पनि यहाँ 40 मिल्यो भने त खुसी हुँदै गएर जान्न बा आमा भनेर बस्ला नि त। नत्र भनेदेखि त यहाँ पनि कम मिलेको छ अनि घुम्न पनि नजा भन्ने भनेर चाहिँ कहिले लात्तीले ढोकामा हान्ने, कहिले हैँसिया फ्याँकिदिने होइन, यस्तो स्थिति भयो भने त भएन है। भनेपछि नयाँ वर्षमा हाँस्नुपर्छ, खुसी हुनुपर्छ है। कुरा बुझ्यौ? त्यसको लागि यहाँ 40 मिल्ने खालको प्रश्न चाहिन्छ भनेर 40 मिल्ने खालको प्रश्न राखेको छ। ल यहाँ हेर के रहेछ। 갈까요 जाऔँ कि, जाऔँ कि, 내릴까요 छरौँ कि, 잡을까요 चढौँ कि, समाऔँ कि, अनि 빌릴까요 सापट्टि दियौँ कि भनेको छ। अब एउटा कुरा यहाँ के गर्न पर्यो भने तिमीहरूले हो, 교통수단을 타다 भन्यो भने त्यो भनेको 잡다 भनेर बुझ्नु पर्यो है। बुझ्यौ? कहिलेकाहीँ फिसुदान मालुम पनि आउँछ के, 교통수단을 타다 वा 잡다 भनेको चाहिँ एउटै हो। 교통수단을 잡다 भन्यो भने त्यो 타다 हो, 교통수단을 타다 भन्यो भने त्यो के हो त? त्यो के हो? 잡다 हो भन्ने कुरालाई बिर्सिनु भएन। ल अब हेरौँ है के रहेछ माथि हेरौँ त। 지금 अहिले चाहिँ 퇴근 시간인데, अहिले चाहिँ के हो त? कामबाट छुट्टी हुने समय भयो। 택시를 ट्याक्सी Dot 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 taxi dot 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 भन्यो। 이 시간에는 यो समयमा चाहिँ 사람이 많아서 मानिस धेरै भएर 힘들 거예요. गाह्रो हुन्छ। 그냥 지하철을 타고 가요. यत्तिकै बरु के गरौँ त, मेट्रो चढेर जाउँ भनेर भन्छ उसले। भनेपछि अब यहाँ के हुनु पर्यो त? के हुनुपर्ने भयो त? 택시를 잡을까요? अनि त्यसो हो भने यदि यो रुल भएको ठाउँमा रो थियो भने चाहिँ के हुन्छ त फेरि? के हुन्छ त्यतिखेर चाहिँ? हो, 지금 퇴근 시간인데 택시로 갈까요? 택시로 갈까요? हुन्छ नि त। हो, 로 लागेको भए के हुन्थ्यो? 택시 로 भएको भए 갈까요 हुन्थ्यो। 택시를 भन्यो भने चाहिँ के हुन्छ? 잡을까요 भन्ने कुरा भयो। त्यो पनि याद गर्ने। पार्टिकललाई ध्यानपूर्वक पढ्ने। पार्टिकललाई ध्यानपूर्वक हेरेन भने एकदमै प्रश्नमा हामी सबै थाहा थियो, सरले चाहिँ क्लासमा भनेको जस्तै गरी गरेको बिग्रियो। अब सरले क्लासमा भने जस्तै गरेको त अहिले यहाँ त मैले त 잡을까요 भनेर पठाएँ नि त। अनि यहाँ त 로 भइदिएर आएको थियो भने सरले त यसमा त 잡을까요 भनेको थियो, मैले त्यसमा त्यही लगाएको सर बिग्रियो भनेर भएन नि। पढ्दाखेरि पनि पुरै पढ्न पर्यो, होइन? पार्टिकल एन्ड प्रिपोजिसनलाई छाल हेर्नु पर्यो क्या है। केलाई त? पार्टिकल र प्रिपोजिसन, तिनीले नै हो क्वेसनलाई चाहिँ कहाँ पुऱ्याइदिने भन्ने कुरा, तिनीले नै हो क्वेसन मिलाइदिने कि बिगारिदिने भन्ने कुरा हो। हामी सतही हेरेर होइन, त्यही भएर क्वेसनलाई एकचोटि सिरियसली एउटा एउटा अक्षर गरेर पढेर दिने है। 알겠지? भनेपछि 로 आएको भए के हुन्थ्यो त? 갈까요 हुन्थ्यो। तर यहाँ 로 छ त? छैन, 룰 छ। त्यसो भए के हुने भयो त? 잡을까요 भन्ने भयो। 알겠지? 자, 그럼 정답이 3번입니다. ल, अब हामी 11 नम्बरमा जाउँ। 11 नम्बरमा 삭삭 쑥쑥 하지 말고 조용히 있어. अघि भर्खर 조용히को बारेमा पढेको, अनि फेरि खास खास खुसखुस चाहिँ केलाई हो? अलि बढी यतातिरको आजुम्माहरूको साकसाक सुकसुक बढी छ नि कि के हो कुरो खासमा? खाङसालमा तिम्रै अगाडि छ नि त यो टोली, किन रहेछ भन त? यो सेकेन्ड बेन्चमा अलिक बढी खास खास खुसखुस बढी हुन्छ है त। ल, यहाँ के रहेछ हेरौँ। 표에 대한 설명으로 맞지 않은 것을 고르십시오. 표को बारेमा व्याख्यासँग नमिल्ने चाहिँ कुन चाहिँ हो त्यो छान्न भन्छ। नमिल्ने छान्नुपर्छ है, मिल्ने हो त होइन, नमिल्ने छान्नुपर्छ। यहाँनिर हेर्नुहोस् है, 맞지 않은 것을 고르십시오. अब के छ त? 일일 근로시간 एक दिनमा गर्ने कामको समय छ हो। कुनै एउटा हैसाको एक दिनमा त्यहाँका 회사원हरूले, कम्पनीका कर्मचारीहरूले गर्ने कामको समय दिएको छ यहाँ, होइन? के भनेको छ हेर त, यी 8시간 이하 8 घन्टा भन्दा कम गर्ने मान्छेहरू 8% रहेछन् हो है। अब अर्को 8 घन्टादेखि 10 घन्टा काम गर्ने मान्छेहरू 21.5% रहेछन्। कति रे? 8 दशमलव कति त? सरी, 8देखि 10 घन्टा, 8 घन्टाभन्दा बढी काम गर्ने, 10 घन्टासम्म गर्ने भने हो नि, होइन? ती मान्छेहरू कति रहेछन् त? 21.5 रहेछन्। अनि फेरि आएर यी 10 घन्टादेखि 12 घन्टासम्म भनेको हो, 10 घन्टादेखि 12 घन्टासम्म गर्ने। यो भन्नाले यो 8 घन्टादेखि 12 घन्टा हो कि होइन? हो कि होइन? हो कि होइन? यो 10 घन्टादेखि 12 घन्टा काम गर्ने भनेको मतलब 8 घन्टादेखि 12 घन्टा काम गर्ने हो कि होइन? हो नि त। 8 घन्टा नभइकन 10 घन्टा एकैचोटि आइपुग्छ? आइपुग्छ? 8 घन्टा चाहिँ काम नगरिकन एकैचोटि 10 घन्टा पुग्छ त? पुग्दैन नि त। 10 घन्टादेखि 12 घन्टा काम गर्ने भनेको 8 घन्टादेखि 10 घन्टासम्म काम गर्ने यति, 8 घन्टादेखि 12 घन्टासम्म काम गर्ने चाहिँ यति रहेछन्। यी दुवै 8 घन्टाभन्दा धेरै काम गर्नेमा परेन। अब अर्को फेरि 12 घन्टाभन्दा धेरै काम गर्ने भनेको 12 घण्टा भन्दा धेरै भन्दा त्यो 8 घण्टादेखि 12 घण्टा भन्दा बढी काम 8 घण्टा भन्दा धेरै काम गर्नेमा पर्यो नि त, त्यो 12 घण्टा भन्दा धेरै भन्यो नि परेन। 12 घण्टा काम गर्नु भन्दा धेरै काम गर्नु भनेको 8 घण्टा भन्दा धेरै काम गर्नु हो कि होइन? हो नि त, त्यसको न्यूनतममा त हो नि त। भनिसकेपछि अब यसको आधारमा तल जाउँ, यसको आधारमा तल जाउँ, के रहेछ त? हारुए एक दिनमा 8 सिगान इहारो 8 घण्टा भन्दा कम, 8 घण्टा भन्दा कम इरुल हानोन काम गर्ने सारामोन मान्छे चाहिँ यदल फुरो पुनिम्निदा 8% जति छ अथवा 8% मात्र छ, 8% मात्र छ भन्छ। हो, 8 घण्टाभन्दा काम गर्ने 8% मात्र हो, हो नि त। यो एउटा त के भयो, मिल्यो। चाहिने हामीलाई मिल्ने कि नमिल्ने? नमिल्ने चाहिने। अब दोस्रो हेरौँ, हारुए एक दिनमा यल सिगान इसान 10 घण्टा भन्दा धेरै, 10 घण्टा भन्दा धेरै इरानोन काम गर्ने, 10 घण्टा भन्दा धेरै काम गर्ने सारामी मान्छे छिल्सी फुरो चुम्थेनिदा 70% जति छ अरे। 10 घण्टा भन्दा धेरै काम गर्ने, 10 घण्टा भन्दा धेरै काम गर्ने एउटा यो भयो 40.9% भयो। अर्को 10 घण्टा भन्दा धेरै काम यो पनि 10 घण्टा भन्दा धेरै भयो नि त, 29.6 भयो। 29.6, 9 6 15, 15 भन्ने बित्तिकै 70.5 आइहाल्यो नि। यो कति आयो? 70.5 आयो नि त, होइन? यसले गर्दा 29 हुन्छ, यो जोडेर 1 आउँछ, 5 बढी हुन्छ, 70.5 भयो नि त। त्यसलाई फेरि क्यालकुलेटर छिर्नुपर्छ तिमीहरूलाई त, पर्दैन? ल तिमीलाई पर्दैन। यो दशमलवको हिसाब अहिले मैले यहाँ यसै गरी जोड्ने दिएँ भने लगभग 50% भन्दा बढीलाई क्यालकुलेटर छितेर मात्रै आउँछ, नत्र आउँदैन। त्यो कसरी गर्ने भनेर थाहा छ नि त तिमीहरू गणितीय क्षमता कसो छ त मलाई, होइन? ल अब यो मिल्यो, यो पनि त मिलेछ नि त, यो पनि मिल्यो नि, होइन? अर्को यी खुल्लो जाचुम यो कामदारहरू मध्ये भनेको यहाँका कामदारहरू मध्ये 30%쯤에 30% जतिले हारुए दिनमा 반 이상을 일합니다. आधा भन्दा बढी समय काम गर्छन्। हो, 30% जतिले चाहिँ आधा भन्दा बढी भनेको एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। 24 घन्टाको आधा कति हुन्छ? 12 घन्टा। 12 घन्टा भन्दा धेरै काम गर्ने 30% जति छैन नि त। 29.6 भनेको 29.5 भन्दा माथि गएपछि 30% हाराहारी भन्न पाइएन? पाइयो नि त। भनेपछि मिल्यो, यो पनि त मिल्यो नि त। यो पनि के रहेछ त? मिल्यो। अब फेरि यी खुल्लो जाचुम यो कामदारहरूमध्ये छलफानी आदिले हारुए यदल सिगान हिरोला हामीदा 8% भनेको छ, आधीले गरे त त्यो गरेनन् नि त, आधी भन्दा धेरैले चाहिँ गरे। यहाँ त के भन्छ, के भन्छ यहाँ चुङ छलफानी आधीले चाहिँ ठ्याक्कै आधी भनेको ठ्याक्कै कति हुनु पर्यो त? 50% हुनु पर्यो नि, होइन? भनेपछि आधीले चाहिँ 8 सिगान काम गरेर, 8 घन्टा काम गरेर। अब यो सबै यो भन्दा बाहेक अरू सबैले 8 घन्टा त काम गरे नि त, गरेनन्? भनेपछि आधी हो त 92%ले गरे नि, होइन? भनेपछि यो पनि मिल्यो त? यो पनि मिलेन। चिज चाहिँ चाहिएको मिल्ने कि नमिल्ने? नमिल्ने। नमिल्ने कुन चाहिँ रहेछ त? त्यही 4 नम्बरको नमिल्ने रहेछ है। कुरा बुझिन्छ? ल अब फेरि अर्को सजिलो प्रश्न छ है। आज तिमीहरूलाई सबै सजिलो सजिलो टाइपको प्रश्न राखेको छ। अब के रहेछ हेर है, थैगुन हुए छुट्टी गरिसकेपछि खुक्चे आपाथुए सालगो इन्नुन भनेपछि खुक्चे आपाथु खोज्नु पर्यो। यहाँ मध्ये कहाँ छ? यो होइन त? खुक्चे आपाथुए सालगो इन्नुन, खुक्चे आपातुमा बसिरहेको छिङ्गु छिबुल साथीको घरलाई छाजा खार्यको हाम्निदा। के गर्ने विचार गरेको छु? जाने खोज्न, साथी घरमा जाने विचार गरेको छु। 지하철역에서 मेट्रो ट्रेन स्टेसनबाट 몇 번 출구로 कति नम्बरको चाहिँ एक्जिटबाट 나가야 합니까? जानुपर्छ अरे। कति नम्बरबाट? 2 नम्बरबाट होइन है? यहाँबाट गएर यहाँबाट यसरी निस्किने होइन, अन्तबाट निस्केर त्यहाँ पुगिन्छ त? पुगिँदैन नि त। भनिसकेपछि कति नम्बरबाट रहेछ त? 2번 출구, 2 नम्बरको एक्जिटबाट निस्किनु पर्दो रहेछ। ल अब हामी फेरि यो पनि अत्यन्तै सजिलो सजिलो छ। के रहेछ हेर त? 다음은 यो दिएको चाहिँ 한국에서 कोरियाबाट इन्डोनेसिया에, इन्डोनेसियामा 갈 जाने वाला अथवा 갈 때, 갈 때 दुईटालाई एकचोटि भन्दा जाने बेलामा भन्ने फेरि चाहिँ 이용할 수 있는 प्रयोग गर्न सकिने 항공편입니다. एयरलाइन्सहरू हुन् हो। के हुन् त? यो चाहिँ ती एयरलाइन्सहरू हुन्। 가장 싼 값으로 सबैभन्दा सजिलो मूल्यमा 가려면 जाने हो भने 어떤 항공사를 कुन चाहिँ अर्थात् यो कुन चाहिँ 항공사 भनेको एयरलाइन्स कम्पनीलाई 이용해야 합니까? प्रयोग गर्नुपर्छ। अब कुरा सबभन्दा सजिलो सस्तोको हेरिदिनु त हो नि हो। अब यहाँ यो 7 घन्टा लाग्छ 8,80,000, यो 7 घन्टै लाग्छ 6,70,000, यो 9 घन्टामा पुगिन्छ 5 लाख, यो 12 घन्टामा पुगिन्छ 4 लाख। भनेपछि सबभन्दा सस्तो कुन चाहिँ रहेछ त? त्यही 4 लाखवाला रहेछ हो। भनेपछि कुन चाहिँ मिल्ने भयो त? डी 항공사, डी 항공사 सबभन्दा मिल्यो। त्यो कसको टिङ्रिङ्ग बज्यो? अफ हानौँ, अफ नहानौँ भने यसलाई हानौँ है। पढ्ने बेला टाङ्राङ टिङ्रिङ हाजी मासयाजी। ल अब यहाँ बुझ्यो? बुझ्यो यो कुन रहेछ? डी 항공사 रहेछ। अब फेरि अर्कोमा जाउँ। अब यहाँ साराङको कुरा आयो है। साराङ हो यो, साराङकोट होइन। नयाँ वर्ष भन्ने बित्तिकै तिमीहरू साराङकोटको याद आइहाल्छ तिमीहरूलाई। त साराङ मात्रै हो, यो पनि राम्रै कुरा हो नि। नयाँ वर्षको दिनमा सिल्था नामको चाहिँ फिल्म हेरे भए हुन्थ्यो त, साराङको फिल्म हेर्नु पर्यो नि होइन? मिवाहादा भन्ने फिल्म हेरेर हुन्छ त? के गर्नु पर्यो? साराङ हादावाला हेर्नु पर्यो नि। फिल्मको कुरा हो यो साराङ। तिमीहरू पनि अलि लबी डबी टाइपको फिल्म हेर्न जाऊ आज जाने हो भने है। अरू टाइपको फिल्मले काम लाग्दैन। नयाँ वर्ष हो नि त, पुरा पेनिङवाला फिल्म हेरेर हुन्छ त? भएन नि त नि, दिन अनुसार हेर्नु पर्यो नि है। ल हेर, साराङवालाको कुरा रहेछ यहाँ। अब ह्यङबोक खुक्साङमा कहाँ गएर हेर्ने रहेछ फिल्म चाहिँ? हेङबोक भनेको ह्याप्पी फिल्म हलमा गएर हेर्ने रहेछ है। अनि के रहेछ यो फिल्म हेर्ने चाहिँ 2014 1 महिनाको 17 गते शुक्रबार हेर्ने रहेछ यो फिल्म है। अनि साँझको कति बजे रहेछ त? 7 बजे हेर्ने रहेछ। अनि पहिलो तल्लामा भएको 2 नम्बर पर्दामा गएर हो, जी भन्ने लाइनको लाइन फिल्म हलको त्यो सिटको लाइनहरू हुन्छ नि, GL को के रहेछ फेरि 17번 17 नम्बरको सिटमा बसेर हेर्ने फिल्मको मूल्य चाहिँ 8000 वोन रहेछ। अब हेर्नुहोस् है, 금요일에 शुक्रबार 영화를 봅니다 चाहिएको छ हामीलाई माछी आनु है। ऊ त्यहाँ पछाडि त्यो पुष्पा र योजना सरले कस्तो बुझेको आज फिल्म त्यही टाइपको टिकट काटेको थियो भनेर हाँसेको हाँसै छन् ऊ है। बुझ्दछु म तिमीहरूको कुरा। खैर ल यहाँ हेर, ल यहाँ के रहेछ हेर त, यो पुष्पा भनेपछि फेरि केटाको नाम भन्ला नि, केटीकै नाम हो त्यो पुष्पा। पुष्पा र योजना भनेपछि त पुष्पा नामको केटा, योजना नामको केटी भन्ने हुन्छ नि, फेरि त्यस्तो नि बुझेर भन नि त, दुइटै केटीहरू जानु लाग्यो नि बुझेको छु मैले। के रहेछ? 금요일에 영화를 봅니다। बोल्ने बेला पनि फेरि अलि मिलाएर बोलेन भने त यहाँ त गाह्रो छ नि त। शुक्रबार के गरिन्छ रे त? फिल्म हेरिन्छ। यो फिल्म शुक्रबार हेर्ने हो? हो नि त, हल्ला नगर है। अब 일주일에서 1층에서 पहिलो तल्लामा 영화를 봅니다। पहिलो तल्लामा हेर्ने रे फिल्म हो, हो नि त है। अर्को 영화는 행복극장에서 봅니다। फिल्म चाहिँ 행복극장मा हेर्छन् रे, प्रदर्शन गरिन्छ रे हो, प्रदर्शन गरिन्छ भने यो चाहिँ है, त्यो पनि हो। अब होइन चाहिँ के त? 영화는 फिल्म चाहिँ 9시에 시작합니다। कति बजे त? 9 बजे सुरु गर्छ अरे। 9 बजे सुरु गर्ने हो त कति बजे? 7 बजे सुरु हुन्छ भनेपछि यो चाहिँ मिल्यो त? मिलेन। चाहिएको हामीलाई एन्सर के हो? त्यही नमिल्नेवाला चाहिएको हो, यही भयो। अब फेरि के रहेछ र त? 한국 사람들이 कोरियन मानिसहरूले 가장 많이 सबैभन्दा धेरै 먹는 खाने 김치는 무엇입니까? किम्ची चाहिँ कुन हो भन्छ, के हो भन्छ। कुन चाहिँ किम्ची कोरियन मान्छेले सबभन्दा धेरै खान्छन् रे? एउटा छ 깍두기, मुलाका चानाहरूलाई काटेर फार्यो गरेर राखेको किम्ची हो। फार्यो भने के गरेर? गुम्साएर है। अनि अर्को फेचु किम्ची, फेचुहरूलाई फार्यो गरेर राखेको किम्ची है। अर्को ओइ किम्ची, ओइको फारो, फार्यो होइन यो चाहिँ फेरि फारो, डाइरेक्ट खाने किम्ची हो, ओइहरूलाई काटेर डाइरेक्ट बनाउने किम्ची हो है। अर्को 총각 किम्ची, 총각 भनेको कलिला मुलाहरूलाई काटेर पातसहित बनाएको किम्चीलाई 총각 किम्ची भनेर भनिन्छ हो। अब माथि हेर कुन चाहिँ सबभन्दा धेरै खान्छन् रे? यो च्याट्टै दिमागमा ल्याइहाल्नु पर्यो, यो फेचु किम्ची हो सबभन्दा धेरै खाने। त्यस पछाडि 깍두기, अनि त्यसभन्दा पछाडि अरू किम्चीहरू खान्छन् उनीहरूले है। तर पढ्नु त पर्यो यसरी भनेर त भएन, कहिलेकाहीँ हरफले अर्कोतिर लर्काइदिएर छ भनेदेखि मिल्छ त? हामीले त हरफ अनुसार लाउने हो नि त। अब यहाँ हेर है, 한국 음식 중에서 कोरियन खानाहरूमध्ये 김치가 아주 유명합니다। किम्ची एकदमै धेरै के छ अरे त? प्रसिद्ध छ। के छ? प्रसिद्ध छ। 김치는 किम्ची चाहिँ 여러 धेरै 종류가 있는데 प्रकारका छन् र 한국 사람들이 कोरियन मानिसहरूले 가장 많이 सबैभन्दा धेरै 먹는 खाने 김치는 किम्ची चाहिँ 배추로 만든 배추द्वारा बनाइएको 배추 김치입니다। 배추 김치 हो भने त एन्सर त भेटिहाल्यो, भेट्यो नि त। अब 그 외에 त्यसभन्दा बाहेकमा, त्योभन्दा बाहेकमा मु로 मुलाद्वारा 만든 बनाइएको 깍두기 चाना, मुलाको चानाको फार्यो किम्ची है। अर्को 오이로 만든 काँक्रोद्वारा बनाइएको ओइ किम्ची हो, काँक्रे किम्ची है। अब अर्को 총각 무로 만든, 총각 भनेको हरियो वा कलिलो मुलाद्वारा 만든 बनाइएको 총각 김치, 총각 김치 도 पनि 한국 사람들이 कोरियन मानिसहरूले 자주 먹는 김치입니다। प्राय खाने किम्ची हो भन्छ। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? हो, 배추 김치 रहेछ। अब फेरि 다음 글의 내용과 같은 것을 고르십시오 रे। दिएको हरफको विषयसँग मिल्ने कुरा छान भनेको छ। के रहेछ हेर त। पहिला हेर, 월급이 적어서 속상했다। तलब कम भएर 속상 भनेको चिन्तित भयो रे। दोस्रोमा 오늘 동료들과 회식을 했다। आज साथीहरूलाई पार्टी दियो रे। अनि 이번 달에는 यो महिनामा चाहिँ 야간 근무가 없었다। यो महिनामा चाहिँ 야간 근무 नै थिएन रे। रात्रिकालीन श्रमको समय काम नै थिएन रे, रात्रिकालीन समयको काम नै थिएन रे। अर्को 한 달에 오자마자 한국에 오자마자 첫 월급을 받았다 रे। 한국에 कोरियामा आउने बित्तिकै पहिलो तलब पायो रे हो। अब यहाँ हेर, 한국에 कोरियामा 온 지 आएको, 한 달이 एक महिना 돼서 भएर 오늘 आज चाहिँ 첫 월급을 पहिलो तलब 받았다 लिए। कोरियामा आएको एक महिना भएपछि आज पहिलो तलब लिए। बुझ्यो यहाँसम्म? अनि 이번 달에 यो महिनामा, 이번 달에 यो महिनामा 공장이 바빠서 कम्पनी अर्थात् कारखाना व्यस्त भएर 야간 근무를 많이 했더니 ओभरटाइमको काम, ओभरटाइम होइन यागान रहेछ, रात्रिकालीन सिफ्टको काम धेरै 했더니 गरेकोले सेल सेङ हुनुपर्ने सेल भएछ है यहाँनिर। ओहो हो हो, ल नयाँ वर्ष त मलाई जोडै लाग्यो नि। 생각보다 सोचे भन्दा 월급이 तलब चाहिँ के भएछ त? 많았다 धेरै भयो। सोचे भन्दा तलब के भएछ त? धेरै भएछ। 야간 근무는 रात्रिकालीन सिफ्टको काम चाहिँ, कामले चाहिँ 피곤했지만 थकाइ लागे तापनि 괜찮다 ठिकै लागेको छ, किनकि पैसा आयो नि त अलि बढी होइन, त्यही भएर ठिकै लागेको छ। 저녁에는 साँझमा चाहिँ 동료들과 같이 회식을 했는데 सहपाठीहरूसँग सँगै कम्पनीको पार्टी गरे। तर सुरुसीगा सुरुजीले 첫 월급을 받았다는 पहिलो तलब पाएँ भनेर भन्ने 의미로 अर्थको रूपमा 한택을 냈다। त्यो पार्टी चाहिँ कसले दियो त? त्यो सुरुले पहिलो तलब पाएको हुँ भनेर उसैले दिदियो, पैसो तिरिदियो हो। अनि 고향 친구를 만나서 गाउँको साथीलाई भेटेर 고향 음식도 먹고 싶다, गाउँले खाना खान पनि मन चाहिँ लागेको छ भनेर भन्छ है। अब हेरौँ एन्सर कुन हुने भयो त? 맞는 같은 것을 भनेको छ। 월급이 적어서 속상했다, चिन्तित भयो त, तलबै बढी आयो, रात्रिकालीन काम गरेर थकाइ लागे पनि ठिक ठिकै लागेको छ, पैसा पाएपछि त भने नि होइन, भनेपछि यो त मिल्यो त? मिलेन। अनि 오늘 동료들과 회식을 했다, आज साथीहरूसँग कम्पनी पार्टी गरेर गर्यो नि त, अनि पैसा पो सुरुले तिर्यो, गर्न त गरेन त, गर्यो। अनि अर्को के छ त? 이번 달에는 야근 근무가 없다, रात्रिकालीन काम थिएन अरे हो, त्यही रात्रिकालीन काम गरेर पैसा धेरै पाइसक्यो उसले, अब छैन भनेर हुन्छ। अनि 한국에 오자마자 आउँदा आउँदै पाएको हो त, एक महिना भएपछि पो तलब पाएको त, भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 2 नम्बरको रहेछ। 알겠지? ल ढिला नगरी 17 नम्बरमा जाउँ। 17 नम्बरको पालो उर्मिलाको हो यो। कि मैले भन्ने हो? भन्ने हो? हो ल, जसको पालो हो उसैले भनिदिनु, मेरो छोरी कसले ल्याउँछ फेरि भनेर उसलाई कमता पीडा छ, आफ्ना आफ्नै पीडा छ हौ यो जिन्दगीमा पनि, के हो भन त। आन्याङ आन्याङ ल आन्याङ ढिला भइसक्यो। ल 읽은 내용과 같은 것을 고르십시오। हो, पढेको विषयसँग मिल्ने कुरा छान भनेको छ। ल यहाँ हेर, यहाँ नयाँ मिनिङ थाहा नभएको मिनिङ छ, ट्याक्क ट्याक्क टिपिहाल्ने है। 한국이 कोरियाको 주거 형태는 आवासको प्रकार चाहिँ 사회 구조와 सामाजिक संरचना र 생활 방식의 जीवनशैलीको 변화에 따라 परिवर्तन अनुसार 다양하게 발전해 왔습니다. विभिन्न ढङ्गले विकास हुँदै आइरहेको छ, आएको छ। बुझ्नुभयो यहाँसम्म? त्यस पछाडि 대표적인 प्रमुख 주거 형태는 आवासको प्रकार चाहिँ 아파트, अपार्टमेन्ट, 단독주택, एकल निवास, 다세대 연립주택, बहु परिवार सँगसँगै बस्ने निवास र 최근에는 आजभोलि आएर चाहिँ 오피스텔과 अफिसटेल र 도시형 생활주택도 सहरी आवासीय, सहरी जीवनयापनसँग सुहाउँदो छुथेक पनि यो के रहेछ त यहाँ? 도시형 भनेको सहरसँग, सहरी जीवनसँग मिल्ने छुथेक पनि 증가하고 있습니다. वृद्धि हुँदै गइरहेको छ। यहाँसम्म बुझिन्छ? ल, त्यसो भने 아파트는, अपार्टमेन्ट चाहिँ 관리가 편리하고 व्यवस्थापन सहज र 보안시설이 सुरक्षाका सुविधाहरू 잘 갖추어져 있어, राम्रोसँग सुसज्जित भएको भएर, राम्रोसँग सज्जित भएको भएर, सुसज्जित भएको भएर 도시 지역에서는 सहरी क्षेत्रमा 가장 सबैभन्दा 보편적인 주거 형태입니다. सहरी क्षेत्रमा सबैभन्दा सुरक्षित र सजिलो खालको आवासीय प्रकार हो, आवासको प्रकार हो भनेको छ। हो, यो 보편 भनेको सुरक्षित र सजिलो खालको भनेको है। सुरक्षित र 보안बाट आएको सुरक्षा, 편한बाट आएको 편 है। त्यसरी भनेको 보편적인, सुरक्षित र सहज खालको के रहेछ त, आवासको प्रकार हो भनेर भनेको छ। यहाँसम्म बुझिन्छ? बुझ्यो? ल, बुझ्यो भने 단독주택은, 단독주택 चाहिँ भनेको एकल आवास चाहिँ 개인 공간이 넓고 व्यक्तिगत प्रयोग गर्ने क्षेत्र चाहिँ फराकिलो हुने र 생활의 जीवनको 자율성이 स्वतन्त्रतालाई, स्वतन्त्रता चाहिँ 크지만 धेरै हुने भए तापनि, क्षेत्र पनि धेरै हुने र स्वतन्त्रता, अब आफ्नै घर भइसकेपछि त्यहाँ जति उफ्रिने हो, जे गरे नि भयो नि, होइन? हुने भए तापनि 유지 관리 비용이, 유지 भनेको कायम, त्यसलाई सफाइसँग अर्थात् त्यसको चाहिँ व्यवस्थित रूपमा कायम राख्नेको लागि चाहिँ 비용이 शुल्क चाहिँ 많이 들고 धेरै लाग्ने र 도심에서는 점점 सहरी मानिसहरूको सोचाइमा चाहिँ 점점 झन झन 줄어드는 추세입니다. घट्दै गएको चलन हो वा के हो त, यो चाहिँ आवासीय चलन हो भनेर भन्छ है। यो बिस्तारो सहरीय मानिसहरूलाई चाहिँ, सहरका मान्छे त्यति धेरै चाहिँ खुला ठाउँमा बस्न रुचाउँछन् त? रुचाउँदैनन् नि त। यहाँ त एउटा कोठोमा सबै चिज भयो भने ऊ अफिसटेल ओल्नुमहरू चाहिँ मान्छेले रुचाउन थालिसके। कसले बढार दिने, कसले पुछिदिने, होइन? भर्याङ कसले पुछ्ने, अनि चाहिँ बरन्डा कसले पुछ्ने, मादाङ कसले पुछ्ने, गाह्रो छ नि त, होइन? एउटा कोठो भएपछि त सकिहाल्यो, त्यही एउटा कोठोमा सबै चिज भयो भनेपछि त्यसले गर्दा सहरी मानिसहरूको सोचाइमा यो क्रमैसँग के हुँदै गएको छ अरे त, घट्दै घट्दै गइरहेको छ। 다세대 연립주택은 बहु परिवार अर्थात् बहु धेरै परिवारहरू सँगसँगै बस्ने आवास चाहिँ 비교적 저렴한, तुलनात्मक रूपमा 저렴한 सहज, सस्तो र 저렴한 가격으로 सस्तो खालको मूल्यको कारणले 실거주 목적의 सँगसँगै आवास गर्ने, 실거주 भनेको जोडिएर बसोबास गर्ने भनेको है। त्यो चाहिँ 실거주 भनेको के त? जोडिएर बसोबास गर्ने उद्देश्यमा 적합하며, उद्देश्यसँग के भएर त? उपयुक्त भएर, उपयुक्त छ र 중저소득층이 मध्यम तथा न्यून आय भएकाहरूले, मध्यम तथा न्यून आय भएकाले भने है। यो चाहिँ हेर्नुहोस् है, 중 भनेको मध्यम, 저 भनेको न्यून, 최저बाट आएको है। मध्यम तथा न्यून 소득 भनेको आय भएकाहरूले, आय भएकाहरूले 많이 धेरै 선택합니다। एउटा परिवारै बस्नलाई चाहिँ सिँगै घर लिनु साटो एउटा कोठा दुईटा कोठा लिएर अरू मान्छे त्यहाँ बस्छन्, तिनी मध्यम तथा न्यून आय भएकाहरूलाई त्यसले सहज हुने भयो नि, होइन? के रहेछ त? छनौट गर्छन्। 또한 यससँगै 1인 가구와 एकल परिवार र 고령 인구의, 고령 भनेको वृद्ध, वृद्ध हो, वृद्ध 인구의 जनसङ्ख्याको 증가로 वृद्धि हुँदै गएर सो형 주택과 सानो आकारको आवास र 편의 중심에 केन्द्रीकृत भएको 주거 공간의 आवासको क्षेत्रको 대안 बारेमा 수요도 माग पनि 계속 लगातार रूपमा 늘어나고 있습니다. बढ्दै गएको छ। अब मान्छे एकल परिवार भयो, अर्थात् चाहिँ वृद्ध हुँदै गयो भने त्यसलाई अब ठुलो क्षेत्र चाहियो त? एउटा सानो कोठा भयो, कुटी जस्तो भए हुन्छ भन्ने भयो नि त, होइन? एक्लै बस्ने ठाउँलाई त कुटी भन्ने होइन त हाम्रो हिन्दू संस्कारमा त नि, होइन? गौतम बुद्ध पनि कुटीमा गएर बसेको, श्रीमती र बाउलाई छोडेर, आमालाई छोडेर एक्लै बस्ने कुटी रहेछ, सानो चिटिक्क बनायो, भइगयो है। त्यस्तो खालको सानो कुटी टाइपको आवास खोज्ने मान्छेहरूको माग पनि बढ्दै गएको छ अरे। नेपालमा पनि हुने त्यही हो है। नेपालमा पनि मैले तिमीहरूलाई पटक पटक भनेको छु, अबको 10 वर्ष पछाडि लगानी केमा गर्ने? वृद्ध हाउसमा गर्ने है। वृद्धाश्रममा लगानी गर्ने, तिमीहरू कोरियाबाट पैसा पठाउने, म यहाँनिर चाहिँ बा आमाहरूलाई पालिदिने है। त्यसो गर्ने अबको 10 वर्ष पछाडि। होइन, अलिअलि सरसँग लगानी नै गर्ने भने पनि सेयर पनि आह्वान गर्छु म तिमीहरूको, फेरि सेयर पनि हालेर लगानी गराइदिन्छु। जे बिक्छ बजारमा त्यही बेच्ने त हो नि, होइन? अबको 10 वर्ष पछाडि स्कुल खोलो भन्दै त त्यो डुबेको हो नि। कसले बच्चा जन्माउने र त्यो स्कुलमा गएर पढ्नु? भएका स्कुल बन्द हुन्छ, होइन? अनि खोल्ने के हो त वृद्धाश्रम? त्यो पनि त लामो समय टिक्दैन, 10-20 वर्ष टिक्छ, त्यस पछाडि फेरि कुन खुल्छ त्यही चलाउने हो। ल, यसो गर्ने। अब यससँग मिल्ने कुरा चाहियो। 단독주택은 एकल निवास चाहिँ 관리가 편리해 인기가 많다 रे। व्यवस्थापनमा चाहिँ के भएर त सजिलो भएर चाहिँ लोकप्रियता छ अरे, छ त? छैन नि त। दोस्रो, 아파트는 주로 농촌 지역에 많다। अपार्टमेन्ट चाहिँ प्रायः ग्रामीण इलाकामा धेरै हुन्छ अरे हो। को गएर बस्ने त ग्रामीण इलाकामा? गोठा बस्छ मान्छे बरु, अपार्टमेन्टमा बस्नु साह्रो हो नि त, होइन? अनि 다세대 주택은 बहुपरिवारिक, बहुपरिवारसँगै बस्ने आवास चाहिँ 비교적 तुलनात्मक रूपमा 저렴하고 सस्तो र 실거주에 적합합니다। सँगसँगै आवास गर्नलाई के, बसोबास गर्न के हुन्छ अरे त? उपयुक्त हुन्छ अरे। हुन्छ? हुन्छ नि त। एन्सर त यही रहेछ। अनि 오피스텔은 가족 중심의 주거 공간입니다। यो चाहिँ अफिसटेल भनेको चाहिँ परिवार केन्द्रित हो अरे, हो त? एक्लै बस्ने पो हो नि, यहाँ परिवार केन्द्रित भएर हुन्छ त? भएन। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ? 3 नम्बर रहेछ। 18मा पुगिसकेका छौँ हामी, अब आत्तिनु पर्दैन है। हल्ला नगर है। 한국인들의 कोरियनहरूको 평균 여가 시간이 औसत श्रमको समय 줄어들었습니다। घट्दै गएको छ अरे हो। अब पढेपछि थाहा हुन्छ, होइन? 한국인들은 시간이 생기면 समय भयो भने 취미 활동도 합니다। समय भयो भने 취미 활동 पनि गर्छन् रे। अनि 해외여행을 가고 싶다는 사람이 가장 많습니다। विदेशतिर भ्रमण गर्ने मान्छेहरू चाहिँ 가장 सबैभन्दा धेरै छन् रे। अनि 한국인들은 남는 시간에 텔레비전을 가장 많이 보지 않습니다। 2016년 한 조사에 따르면 2016को चाहिँ एउटा सर्वेक्षणलाई लिने हो भने 한국인들의 कोरियनहरूको 평균 여가 시간은 औसत श्रमको समय चाहिँ 전년도의 अघिल्लो वर्षको दाँजोमा 늘어난 것으로 조사되었습니다. बढ्दै गएको कुरालाई सर्वेक्षणमा देख्न सकिन्छ। 여가 시간에 फुर्सदको समयमा 하는 활동으로 गर्ने क्रियाकलापमा चाहिँ 텔레비전 시청이 가장 많고 टेलिभिजन हेर्ने मान्छेहरू सबैभन्दा धेरै र 인터넷 검색이 इन्टरनेट सर्च गर्ने चाहिँ 그 다음이었습니다. त्यसभन्दा कममा छ। 대부분 취미 활동보다는 अधिकांशले चाहिँ 취미 활동भन्दा पनि 휴식으로 휴식 बिदाको रूपमा चाहिँ आरामको रूपमा 시간을 보내는 것으로 나타냈습니다. के गर्ने त? समय बिताएका कुरामा देख्न सकिन्छ। 한국인들은 시간이 생기면 취미 활동도 합니다. गर्छन् नि त, गर्न त होइन, गर्दै नगर्ने हो त, त्योभन्दा बढी चाहिँ आराम गर्छन् भनेको छ। यो एउटा मिल्नेवालामा देखियो। अनि अर्को रहेछ हेर, 하지만 तर 시간이 있으면 समय भयो भने 무엇을 하고 싶으냐는 के गर्न चाहन्छौ भनेर 질문에는 गरेको प्रश्नमा चाहिँ 영화 보기로 फिल्म हेर्ने कुरा चाहिँ 대답한 사람이 가장 많습니다. 많았고 सबैभन्दा धेरै छन् र 그 다음으로 해외 여행과 스포츠 관람 순이였습니다. त्यसभन्दा पछाडि चाहिँ विदेश के छ त 여행 가고 싶다는 사람이 가장 많습니다 भनेपछि यो पनि मिलेन भनेपछि यो मिल्ने या फारुन हुनुपर्ने थारुन भयो। यसलाई चाहिँ 맞는 गर्ने ल, 맞는 것을 고르십시오 गर्ने है। भनेपछि के भयो त? मिल्ने त एउटा मात्रै भयो है। के गर्छौ भन्दा 해외मा पहिला चाहिँ फिल्म हेर्छ, त्यस पछाडि विदेश भ्रमण गर्छु भन्ने मान्छेहरू देखियो भन्छ नि होइन। भनिसकेपछि अब के बुझ्यो त यसबाट चाहिँ? नमिल्ने होइन, मिल्ने एन्सर छान्नुपर्ने रहेछ होइन। मिल्ने छान्दा कति नम्बरमा छानिने रहेछ? 2 नम्बरमा छानिने रहेछ। 정답이 2번입니다. तर माथिको थारुनलाई फारुन वा 맞는 बनाउनु पर्छ है। ल, हतारै गरौँ हामी, ढिला नगरौँ, किनकि मान्छेको छोरीको कुरा छ होइन। हो त, त्यत्रो दुःख गरेर चाहिँ 4-5 वर्ष बनाएको छोरी टाप अर्कैले उडाइदियो भने अनि फेरि त्यत्रो बनाउन कम्ता दुःख छ त? के के हो? मलाई थाहा भएर भने नि, त्यही भएर त भने नि, मलाई यहाँ कम्ता पोलिरहेछ, त्यहाँ लिन गयो कि गर्नन् छोरी भनेर, अनि त्यस्तै त हो नि। 제사 भनेको के रहेछ? श्राद्ध। 설날 भनेको नयाँ वर्ष, 청월대 보름 भनेको पहिलो पूर्णिमा, 부처님의 생일 भनेको बुद्धको जन्मदिन। अब के रहेछ हेर्नुहोस् है। 이날은 यो दिन चाहिँ 음력 1월 15일입니다. हो, चन्द्रपात्रो अनुसार पहिलो महिनाको 15 गते हो। 이날에는 यो दिनमा चाहिँ 호두나 땅콩을 호두 ओखर र 땅콩 चाहिँ के 먹거나 फुटाएर खाने वा 오곡밥과 말린 나무를 오곡밥 भनेको पाँचवटा अन्न बालीद्वारा बनाएको भात र सुकेका जडीबुटीहरू 먹는 풍습 खाइने चलन, 귀팔기 술을 마시는 풍습 कान तताउने खालको रक्सी खाने चलन। अशोक भाइ, यी सबलाई ल्याएर खुवाइदेऊ त एक दिन, कान तताइदिने, जाडो महिना छ। अनि अर्को 더위 팔기 गर्मी बेचाइ चलन 등이 आदि 있는데 हुन्छन् र 모두 सबैले 1년 동안 एक वर्षसम्म 건강하기를 바라는 풍습입니다. स्वस्थ भएर बाँच्नु है भनेर कामना गर्ने चलन पनि छ भनेको छ। के भयो यसको एन्सर? 청울대 보름।
यसमा यो थौई फाल्गी र खुई फाल्गी सुलको बारेमा चाहिँ म तिमीहरूलाई अर्को क्लासमा बताइदिन्छु। यो बुझ्न पर्छ, इक्जाममा आइरहेको छ है। जस्तै अस्ति हामीले छुइफुल नोरी, अनि अर्को चाहिँ थाल के पढाएको थियो अस्ति? थालसिप थेउगी हैन, थालसिप थेउगी पढाएको थियो नि त। त्यसै गरी यो दुईटा बाँकी बस्छ। अब 20 नम्बर, 다음 설명에 알맞은 어휘를 고르십시오. 소음 भनेको के हो? 소음 भनेको आवाज, हल्ला। 냄새 भनेको गन्ध, फेसु भनेको हल भनिन्छ यसलाई फेसु, फुन्यो भनेको गोबर है। अब के रहेछ हेर त, 공장이나 कारखाना वा 농장 भनेको फार्म, कृषि फार्म, 축사 गोठ, 가정 भनेको घर परिवार, 등에서 आदिबाट 사용한 후 प्रयोग गरेपछि 버려지는 फ्याँकिने 더러운 물건을 말합니다 हो। के गरेको त? काम नलाग्ने फोहोर वस्तुलाई भनेर भनिन्छ रे। के भन्छ त्यसलाई चाहिँ? के भनिन्छ? सबैलाई यहाँ मुलगन होइन, मुरुल गर्ने ल यसलाई। मुरुल माराम्निदा पानीलाई भनिन्छ, त्यो भनेको फेसु, ढल है। एन्सर ढल। ल